दाइ तपाईँलाई ह्याप्पी बर्थडे टु you है।
हजुर, एकदम धन्यवाद छ।
आज कति दाइ, 43बाट 44 हो?
हजुर।
44 वर्ष भएर पनि भर्खरै हुनुहुन्छ।
हजुर।
योभन्दा अगाडि पनि दाइसँग यसै गरी कुराकानी गर्न पाएका थियौँ हामीले, काठमाडौँको बाटो देखाउँदै।
हजुर। हजुर।
अर्को कुरा थियो, तपाईँले 10 लाख पारिश्रमिक लिएको कुराकानी गरेका थियौँ।
ए हजुर।
आज हामी बर्थडे स्पेसल कुराकानी गर्न पाएछौँ।
नमस्कार हजुर सबैजनालाई। हामी यहाँ रेडियो अडियोमा यो जन्मदिन मनाउन जाँदैछौँ।
अहिले हामी रेडियो अडियोको कार्यालयतिर जाँदैछौँ, त्यहाँ जन्मदिन सेलिब्रेसन हुँदैछ। अहिले चाहिँ दाइको आज बर्थडे, 44 वर्ष पुग्नु भएको छ। बानेश्वर चोकमा छौँ हामी भन्नुपर्छ, नजिकै पर्छ यहाँबाट। दाइ आजको दिन सुरुमा चाहिँ कस्तो सम्झिनु भयो?
सुरुमा चाहिँ भगवान्लाई सम्झेँ, अनि त्यसपछि सम्झिने मान्छे उहाँहरू नै हो।
भन्ने सम्झिनु। सुरुमा चाहिँ विस चाहिँ के थियो दाइ?
सुरुमा चाहिँ श्रीमतीले चाहिँ नि जन्मदिनको शुभकामना भनेर ओछ्यानमै म सुतिरहेको थिएँ, एकदम कालीकोटबाट आएको, एकदम थकाइ लागिरहेको छ, 2-3 दिन भइसक्यो तर एकदम थकाइ लागिरहेको छ।
हजुर।
अनि श्रीमतीले चाहिँ ह्याप्पी बर्थडे भनेर भने एकदम गुलाबको फुल ल्याएर, चिसो थियो।
ए हजुर हजुर।
अनि सेकेन्ड चाहिँ मेरो छोरा होस्टेलमा बस्ने, होस्टेलबाट फोन गरेर ल जन्मदिनको शुभकामना भन्नुभयो। अनि थर्डमा मात्रै छोरीले, अनि बुवाले गर्नुभयो, बुवाले चाहिँ 10 बजीतिर गर्नुभयो। शुभकामना आउने क्रम जारी छ, छिनछिनमै कतिजनाको फोन उठाउन पाइरहेको छैन। म सबैजनासँग माफी पनि माग्न चाहन्छु कि कसैको यदि फोन उठेको छैन भने एकदम व्यस्तताले हो। अब एउटा फोनमा कुरा गर्दा गर्दा फेरि अर्को फोन आइरहन्छ कि मेरोमा, त्यो वेटिङमा बस्छ।
हो एकदम एकदम।
तर उहाँहरूले अब कतिले बुझ्नुहुन्छ होला, कतिले बुझ्नुहुन्न, घन्टी गएको थियो उठाएन भन्ठान्नुहुन्छ होला।
आजभोलि त पक्का बुझ्नु होला दाइ। अनि तपाईँको यो पोसाक हेर्दाखेरि होइन एकदम के नेपालीपन झल्किरहेछ।
हजुर,
सधैँ कहिले पछिल्लो समय त धेरै देखिएको छ। आज जन्मदिन भएर मात्रै कि अथवा दिनकै यस्तो हुन्छ आजभोलि?
यो चाहिँ मलाई हाइल्यान्ड आर्ट भन्नेले चाहिँ, the highland art भन्नेले गिफ्ट दिनुभएको हो र नेपाली उत्पादनलाई चाहिँ अलिकति गरौँ भनेर, प्रोत्साहन दिउँ भनेर चाहिँ लगाइदिनुहोस् न, तपाईँले लगाउनु भने मिडियामा आउँछ अनि अरूले पनि लगाउन् भनेर हो।
ए
र मलाई भित्रै मनदेखि यो लगाएपछि फेरि छोड्न मन लागेन।
ए
हाम्रो आफ्नै देशमा बनेको, हेर्नुहोस् हाम्रो आफ्नो देशका चाहिँ कति युवाहरू चाहिँ तातो घाममा चाहिँ अरबको खाडीमा काम गर्न बाध्य छन्। यदि हामीले सबैले चाहिँ नेपाली लुगा, नेपालमा उत्पादन भएका लुगा सामग्रीहरू विभिन्न बेत बाँसका होइन, कुर्सी टेबलदेखि लिएर कलम राख्ने झोलाहरू, यति सब धेरै कुराहरू बन्छ, जुत्ताहरू, मैले लगाएको जुत्ता पनि ढाकाकै छ होइन, सबै ढाकै ढाकाको छ। यो उहाँले दिनुभएको हो र मलाई पनि साँच्चीकै भित्रदेखि नै हो हामीले चाहिँ अलिकति स्थान दिनुपर्छ आफ्नो देशको उत्पादनलाई भन्ने लागेको छ। र मलाई यो चाहिँ सित्तैमा दिनुभएको हो उहाँहरूले। र अनि मैले फेरि आफैले अर्डर पनि गरेको छु, मलाई चाहिँ बनाइदिनुहोस् दुई जोर चाहिँ फरक फरक कलरको, फेरि एउटै रङको भयो भने त्यही कति दिन एउटै लगाएको भने जस्तो हुन्छ भनेर फरक फरक रङको बनाइदिनुहोस् है भनेर भनेको छु मैले।
एउटै लाए जस्तो हुन्छ। हो हो। ए
र म सकभर चाहिँ सार्वजनिक स्थानमा, सार्वजनिक कार्यक्रमहरूमा जाँदा यस्तै नेपाली उत्पादन लगाउन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई महसुस भएको छ।
लागेको छ। त्यही आजको दिन स्पेसल दिन हो।
हजुर
योभन्दा अगाडि तपाईँको पछिल्लो समय के अलिक बढी नै मिडियामा राम्रो कामबाट आउनु भएको छ।
हजुर
10 लाख पारिश्रमिक लिनुभयो, एउटा काम भयो, कलाकार क्षेत्रमै जाने राम्रो काम गर्ने राम्रो पारिश्रमिक पायो।
हजुर हजुर।
अरू काम त्यस पछाडि तपाईँले धेरै सामाजिक सेवा गर्नुभयो, त्यो 10 लाख पायो भनेर यति हजार दिनुभयो, यति जहाँसम्म लाग्छ माग्ने बुढाले त 50% नै सकिसक्यो कि सामाजिक कार्य जस्तो पनि भइरहेछ।
आदि अलि सकेको छैन, 10 लाख मध्ये 6 लाखतिर चाहिँ आयो होइन।
6 लाखतिर आयो।
खास चाहिँ समाजसेवा 10% गर्ने भन्ने हो होइन। सम्पत्ति भएर पनि केही हुँदैन हेर्नुहोस् होइन, सम्पत्ति मरेर जाँदाखेरि चाहिँ त्यो सम्पत्ति लिएर माथि जान पाइन्न होइन।
हो हो,
हिजो हामीसँग केही थिएन, आज छ, भोलि नहुन पनि सक्छ, नहुँदा जे होला अलिअलि आफ्नो भविष्य सुरक्षित गर्नलाई केही रकम राख्ने होइन, केही सम्पत्ति राख्ने, अब नत्र चाहिँ दुःखी गरिब यता गरेर मन शान्ति हुन्छ कि आहा हिजो मैले पाएको थिइनँ उसले पायो क्या खुसी भयो होइन।
केही थिएन, नहुन सक्छ। हुन्छ हुन्छ हुन्छ।
एकदम भोक लागेको मान्छेलाई खाना दियो भनेदेखि खुवाउने मान्छेलाई क्या खुसी लाग्छ, गुवाम गुवाम खान्छ नि त्यसले होइन, उसले खाएको देखेर कस्तो मजा हुन्छ होइन, त्यस्तै त हो नि।
एकदम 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 एकदम। यो स्वच्छ मन साँच्चै नै सबै कलाकारमा आउने हो भने, किनकि करोडौँ चलचित्रले करोडौँ कमायो भन्ने आउँछ र सामाजिक सेवामा कोही पनि देखिँदैन कि।
हजुर हजुर हजुर। त्यति त्यस्तो यस्तो छ, मिडियामा देखिए धेरै फिल्मले कमाइरहेका नि छैनन्।
हो त्यो त हो।
कति चलचित्रहरूले चाहिँ त्यो इज्जत राख्नको लागि पनि म उत्रेँ अब चाहिँ जे होस् मलाई टेन्सन छैन, मेरो साउ उठ्यो यस्तो यस्तो पनि भन्नुहुन्छ होइन। सबै फिल्म नाफामा जान्छन् भन्ने पनि छैन,
छैन।
एकछिन ब्याक गर्नुपर्ने भयो होइन। अनि त्यसैले अब त्यो अब छैन होला कति, अब घर खर्च पनि हुन्छ नि त होइन।
हो, एकदम एकदम।
घर खर्च मेरो पनि कति धेरै छ, छोराछोरी पढाउनु पर्छ होइन, अब सँगै घर धान्नु पर्यो, अरू खर्चहरू पनि आउँछन्, अर्को आम्दानीको स्रोत केही छैन।
हो
तैपनि अब सकिन्छ भनेदेखि अब अलिअलि बाँड्दाखेरि केही होइन, त्यो पाउने मान्छे खुसी भएको अनुहार हेर्नु न तपाईँ के होइन, त्यो कुराको उत्साहले चाहिँ दिने हो कि, दिने भनेको त्यो बेसकरी भएर दिने, मसँग टन्न छ भन्ने पनि होइन।
हो हो, एकदम। होइन
त्यसो गर्दै गइयो भनेदेखि चाहिँ एकदम हातेमालो जस्तो। अब सम्पत्ति ल एउटा मान्छे 2 अरब रुपियाँ छ, अब उसको चाहिँ अब 2 वर्ष आयु बाँकी होला, ल मान्छे कति वर्षको भइसक्यो, 102 वर्ष भइसक्यो, कति भइसक्यो भने अब उसले त्यो सम्पत्ति लाने त होइन, एटलिस्ट उसले समाज कल्याणमा काहीँ लगाइदियो भनेदेखि त अर्को एउटा देशको लागि चाहिने योग्य व्यक्ति जन्मिन सक्छ नि त्यहाँबाट होइन।
होला, होइन, एकदम। पक्कै पनि हामी यतिखेर नयाँ बानेश्वरको रेडियो अडियो नजिकै छौँ, पार्किङमा आइपुगेका छौँ।
पार्किङमा आइपुग्यौँ हामी।
तपाईँलाई थाहा छ रेडियो अडियो हास्य कलाकारहरूको लागि एउटा घर बनेको छ होइन।
हजुर, घर बनेको छ, कलाकारहरूको रेडियो नै हो भनौँ।
हामी निस्किन्छौँ यतिखेर। यो दाइले यो गाडी पनि कलाकारिता क्षेत्रमै कमाएर किन्नु भएको, योभन्दा अगाडि पनि हामीले कुराकानी गरेका थियौँ। यतिखेर हामीसँग मिल्न गएको छ, ठ्याक्कै भाउजू पनि आउनु भएको छ। नमस्कार भाउजू, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम एकदम हजुर आराम।
दाइसँग घुमिरहँदाखेरि ठ्याक्कै तपाईँसँग संजोग यो फोन गरेर मिलाएर भन्नुभयो कि के भयो खास?
होइन, थाहै थिएन नि।
होइन, म यहाँ
दाइ अलि दाइ दिनु पऱ्यो।
थाहा नपरे भगवान्ले जुराइदिएको जोडी भएर होला।
यिनी चाहिँ जिरे खोर्सानीको सुटिङमा गएको थियौँ, सुटिङ यहाँबाट अलि माथि हो।
हजुर
यसपछि रेडियो अडियो जाने भन्ने चाहिँ थियो, तर यहाँ भेट्ने भन्ने चाहिँ थिएन।
थिएन, अकस्मात मिल्यो, किनकि हामीसँग दाइ अघि नैदेखि हुनुहुन्छ, फोन त गर्नुभएको थिएन हजुरलाई,
हजुर,
हजुर, होइन होइन,
कसरी मिल्न गयो भन्ने कुरा आएको थियो कि। हुन्छ, अहिले रेडियो अडियोतिर पनि लाग्छौँ, त्यहाँ हामी एकछिन जन्मदिन फेरि सेलिब्रेसन गर्छौँ, त्यहीँ गर्छौँ।
बाँकी कुरा हामी त्यहाँ गर्छौँ।
हस्, नमस्कार।
हस् हस्, नमस्ते।
साथी
4:42मा फोन गरेको छ नि त, भनेको 5 मिनट पहिला, 7 मिनट पहिला फोन गरेको छ तिमीले।
ए त्यही भएर त्यहाँ बल्ल बल्ल थाहा भएन।
महिला
भन्दाखेरि त्यो उड्ने टाइमभन्दा घुम्ने टाइम धेरै हुँदो रहेछ। जम्मा 20 मिनटको यात्रा छ भने 40 मिनट घुमाउने।
ल एकैछिन म तपाईँले
ओके, वाउ, सयपत्रीको फुल।
त्यो राम्रो उसै राम्रो भएको थियो।
ल
ह्याप्पी बर्थडे दाइ। अहिलेसम्म कतिवटा ह्याप्पी बर्थडे मनाएर आउनुभयो तपाईँले?
कति मैले
आजको दिन मात्रै
डेढ दर्जन जति भयो होला बिहान।
आज एउटा बिहानै घरमै भयो, बुढीले विस गरेपछि अनि छरछिमेकीहरू आएर भन्नुभयो। त्यसपछि दोस्रो पशुपति गइयो, पशुपति दर्शन गरियो। तेस्रोमा त्यहाँ चाहिँ केक काट्ने ओर्ने थियो क्यानाडा नेपालको।
त्यहाँ दुईवटा बनाइयो कसो।
त्यसपछि त्यहाँबाट आइयो हामी अनलाइन खबरमा, अनलाइन खबर पछि फेरि सुक्रा इन्टरटेनमेन्ट, त्यस पछाडि यहाँ आइपुग्यो।
भनेपछि आज खाना खानु पर्दैन दाइ।
आज केक खाएको खाइ, केकमा पनि अहिले त फेरि त्यो पड्काउने सड्काउने के के झिले झारङ्ग झुमिङ।
हाम्रो आएछ नि ढुक्क।
हजुर
ओके,
आज केदार दाइको मेरो बिहान रमाइलो कुरा गर्नु पऱ्यो कि भनौँ कि नभनौँ, अलि ढिलो भएछ ट्रेनिङमा आउनु कि
भन्नु भन्नु भन्नु, के भएको थियो? ए खास चाहिँ रेडियो अडियोले चाहिँ पहिले चाहिँ हाम्रो जन्मदिन मनाउन सुरु गरिदिनु भएको, अनि कस्तो राम्रो सुरुवात भएको थियो होइन। अब अहिले त कति बजी राख्नु भएको छ भनेर सोधेँ मैले, त्यही जितु दाईलाई पनि पर्ख्यौँ 5 बजीतिर भन्नुभयो। त्यसो भए त्यो भिडियो खासै हेर्दैनन्, किनभने बिहानदेखि मलाई यति सेड्युल भइसक्यो कि यति धेरै पत्रकार साथीहरूले फोन गरिसक्नुभयो कि म त्यो दिँदै आउँदाखेरि त तपाईँको भिडियो हेर्ने कोही हुँदैन, किनकि कुरा पनि मसँग नयाँ केही छैन। त्यही कुरा गर्ने हो, त्यही कुरा दोहोऱ्याउनु थाल्ने बित्तिकै त्यहाँबाट एभरेज ड्युरेसन घटेर।
हामीले युट्युबमा
के अरे एउटा सोध्नु मन लाग्यो,
उहाँ पनि सँगै भएर।
चैतमा जन्मेकाहरूको दिन जिन्दगी चाहिँ सङ्घर्षमय हुन्छ, उराठ हुन्छ, सङ्घर्ष गरिरहनु पर्ने कि पानी लिनु पनि तल पुग्नुपर्ने टाइपको।
मान्छे गहिराइमा पुग्नु पर्दो रहेछ कि होइन?
भाउजू के छ दाइलाई यसपालि विशेष उपहार?
अहिले कुरा
44औं जन्मदिनको विशेष केक काटेर सेलिब्रेसन गर्दैछौँ हामी।
44 हो कि 43 हो कि 42 हो दाइ?
44 हो यो चाहिँ।
44औँ।
43 वर्ष पुरा पुगेर 44 वर्षमा लाग्नुभयो दाइ।
ए राम कहानीको नाममा छ त यो, कसले स्पोन्सर गरेको हो त? यो राम कहानी भनेको पूजा शर्माले पठाएको हो त।
रेडियो
पूजाजी आउँछु भन्नुभएको थियो, अलि आउन ढिलो गर्नुभयो सायद। राम कहानीकै कहानी सुन्दै हुनुहुन्छ, अझै सुनाउँदै हुनुहुन्छ। यो हावाहुरी होइन, यो चाहिँ खुसीको
सलाई सलाई सलाई
केदार दाई
काट्ने
शुभकामना।
रेडियो सुनेर बस्नुभएका सबैलाई जानकारी गराउँ, केदार दाईको एउटा छाता उडेको तस्बिर अङ्कित यो शुभकामनाको सहितको जन्मदिनको केक छ।
अब चाहिँ पछाडि सर, एउटा केदार दाईको एउटा विशेष कुरा के छ भन्दाखेरि जन्मेको 3 दिनमा 1 वर्ष भएको मान्छे।
यो सुब्रजी, राधिका, सुब्रा सबै।
1 2 3 go.
Happy birthday to you, happy birthday to you, happy birthday to Kedar Dai. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. तिमी जन्मनु नै गर्व हो, तिमी जन्मेको दिन पर्व हो, तिमी जन्मिनु नै गर्व हो, तिमी जन्मेको दिन पर्व हो। हे यो, हे यो, happy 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 birthday to you, happy birthday to you dear Kedar Dai, happy birthday to you.
ल ल यो सक्यो अब।
न्यापकिन अलि धेरै ल्याऊ।
सन्तोष सर, अब रेडियोको प्रत्यक्ष प्रसारण समापन गरिदिनु होला।
ठुलो मान्छेले प्रत्यक्ष प्रसारण समापन गर्दैछ।
न्यापकिन अलि मगाउ त।
हाम्रो यस केदार घिमिरे माग्नेबुढाको जन्मदिन विशेष समारोह रेडियो अडियोको प्रत्यक्ष प्रसारण सकिन्छ। सुन्दै गर्नुहोला रेडियो अडियो 91 2 मैदान।
पुरै घट्छ।